नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा अन्तर्राष्ट्रिय नारी दिवसका सन्दर्भमा समग्रमा नेपालको राज्य संरचनामा, नेपाली समाजमा, नेपालको परिवारमा अनि नेपालको परिवेशमा प्रयोग भइराखेको महिला अधिकारको सन्दर्भ, समावेशी चरित्रको राज्यको प्रसङ्ग अनि समग्रमा महिलाहरूलाई अवसर र अधिकारको प्रश्नमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग महिला अधिकारकर्मी शर्मिला कार्की हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नारी दिवसको अवसर अथवा समग्रमा समावेशी राज्य चरित्रको सन्दर्भ आज अहिले आजको मितिमा हामीले फर्केर हेर्दा समग्रमा 46 साल यताको नेपालको परिवर्तन पछिको जुन हामीले समावेशी चरित्रको राज्यको कुरा गऱ्यौँ, कुन बिन्दुमा छौँ हामी?
सबभन्दा पहिले त यहाँलाई धेरै धन्यवाद। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्छौँ हामी, किनभने आजभन्दा 108 वर्ष अगाडि विश्वका विभिन्न विशेष गरी श्रमिक महिलाहरूको एउटा चाहिने पहलमा क्लारा जेटकिन भन्नेले यसको नेतृत्व गर्नुभएको थियो, उहाँको पहलमा यो सुरुवात भएको। अहिले पनि हामीले विभिन्न ठाउँमा काम गर्नुहुने महिला सबै श्रमिक महिलाहरू नै हुन् भन्ने हिसाबले यसलाई लिन्छौँ र यो चाहिँ बेलामा तपाईँले सम्झाउनु भएको छ, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म तपाईँको प्रश्न रह्यो कि तपाईँको चाहिँ लगातार पछिल्लो समयमा भनौँ न, नेपालको पछिल्लो एउटा चाहिँ प्रजातान्त्रिकीकरण भइराख्ने चाहिने बेलामा समावेशी चरित्रको कुराहरू गर्दा सबभन्दा बढी चाहिँ समाजमा अथवा चाहिने राज्यमा पछाडि पारिएको जनसङ्ख्याको हिसाबले पनि ठुलो वर्ग को छ त भन्दाखेरि महिलाहरू नै हो। झन्डै आधाभन्दा बढी जनसङ्ख्या महिलाहरू रहेको हुनाले समावेशीकरण अथवा समानुपातिक अथवा चाहिँ समानताको हक अधिकारको कुराले प्रत्यक्ष रूपमा उहाँहरूलाई नै छुने। त्यसमध्ये पनि धेरै हाम्रा चाहिने सामाजिक रूपान्तरणका पक्षमा सामाजिक नर्म्स भ्यालुज जुन चाहिँ एउटा मूल्य मान्यता छ, यसमा चाहिँ पछाडि पारिनुपर्ने कारण चाहिँ महिलाहरू मात्र नै लागू हुने भएको कारणले गर्दा साँच्चीकै समावेशी राज्य भयो, समानुपातिक प्रणाली भयो अथवा यसको चाहिँ एउटा सिस्टमको हिसाबले विकास भयो भने त्यसको प्रत्यक्ष चाहिने लाभ महिलाहरूलाई नै हुन्छ। त जुन समुदायमा, जुन वर्गमा, जुन जातमा पनि महिलाहरू नै छन्, दलित, जनजाति, तपाईँको चाहिँ मधेस जुनसुकै भने तापनि, क्षेत्री, ब्राह्मण जोसुकै भने तापनि त्यहाँ अत्यधिक महिलाहरू भएको हुनाले उहाँहरूले नै यसको लाभ पाउने चाहिने स्थिति छ। सरसर्ती यसरी हेर्दाखेरि चाहिँ नि समावेशी चरित्रको देश बनिरहँदा, समावेशी चरित्रको चाहिँ हामीले काम गरिरहँदाखेरि महिलाहरूको चाहिँ सहभागिताको हिसाबमा सकारात्मक ट्रेन्डतिर एउटा चाहिँ बाटोतिर चाहिँ अलिकति ठडिएको सोझिएको किसिमको अवस्था चाहिँ हामीले अहिले पाइरहेका छौँ। तर यसभित्र धेरै कुराहरू चाहिँ कसरी साँच्चीकै समावेशी र समानुपातिक प्रणालीमा यसलाई चाहिँ संस्थागत गर्ने भन्ने चाहिँ अझै काम गर्नुपर्छ।
सकारात्मक सूचकहरू समग्रमा महिलाहरूको सहभागिताको प्रश्नमा देखियो, तर हामीले जे परिकल्पना गरेर त्यो स्पेस दियौँ नि महिलाको सन्दर्भमा अथवा पछाडि परिएका वर्ग, क्षेत्र, समुदाय, भूगोलका सन्दर्भमा, त्यसको प्रयोग तपाईँ एक त महिला अधिकारकर्मी, अर्कोतिर राजनीतिक कर्मी, राजनीतिक कर्मीको आँखाले हेर्दाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, अधिकार कर्मीका हिसाब आँखाले हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
देखियो। हो हो हजुर। अब यस्तो छ
अधिकार कर्मीले लाग्दो हामीले आन्दोलन गऱ्यौँ, यो उचाइसम्म पुग्यो, तर राजनीतिक कर्मीको चस्माले हेर्दाखेरि चाहिँ हामीले यो आन्दोलन यहाँसम्म ल्यायौँ र हामीले अवसर हामीले खान पाइराखेका छौँ भन्ने अर्थ लाग्ने ढङ्गका चरित्रहरू देखिए।
हजुर, होइन, राजनीतिक कर्मीले भने पनि म यति बेला अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य चाहिँ भएर एउटा महिलाकै क्षेत्रमा पनि राजनीतिभित्र पनि त्यहाँ पनि बसेर काम गरिरहेको हेर्दाखेरि हाम्रा सबै चस्मा महिला अधिकार कर्मी या चाहिने अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य या राजनीतिक प्रणालीको चस्माले हेर्दा महिलाहरूले चाहिँ जुन ढङ्गको एउटा चाहिँ अधिकार प्राप्ति गर्नुपर्ने हो त्यसका लागि आत्मसात राज्यले गरेको छ। पार्टीका नेतृत्वहरूले, पार्टीहरूले चाहिँ यो एउटा क्षेत्रमा यो चाहिँ महिलाहरूको सहभागिता हामीले गर्न पर्छ है भन्ने छ। तर अहिले पनि यसको चाहिँ नेतृत्वको हिसाबलाई लिएर हेर्दाखेरि पूर्णतया रूपमा चाहिँ महिलाको नेतृत्व स्वीकारिसकेको अवस्था छैन। त्यति मात्रै होइन, अर्को चाहिँ तपाईँको संस्थागत रूपमा अगाडि लैजानुपर्छ भन्ने स्थिति पनि अहिले रहिसकेको छैन। त्यसरी हेर्दाखेरि जुन चस्माले हेरे तापनि महिलाहरूको सहभागिताको हामीले गरेको आन्दोलन, त्यो राजनीतिक पार्टीका महिलाहरू हामीले गरेको अथवा महिला अधिकार कर्मी नागरिक समाज भएर गरेको आन्दोलनले एउटा चाहिँ बाटो समात्यो, बाटो लिएको छ, त्यसमा हामी सन्तुष्ट छौँ। तर बाटो समातेर मात्रै पुगेन। अहिले हेर्नुहुन्छ भने तपाईँ विधायिकामा प्रशस्त महिलाहरू छन्, संविधान सभामा पनि सदस्यहरू 197 जना थिए, त्योभन्दा पहिले पनि थिए। कानुन बनाउन हामीलाई सजिलो भयो। एक जमानामा त अथवा एक बेला त एक वर्ष अगाडि त हाम्रो त विश्वको अगाडि चाहिँ हामी धेरैवटा निकायमा महिलाहरूले नै राज्यको चाहिँ स्टेट हेडहरू हुनुभएको थियो। यसरी हेर्दाखेरि हामीले सन्तुष्टि प्राप्त गर्ने ठाउँहरू तर निर्णायक तहमा बसेर एउटा भनाइ जुन कुरा उहाँको भनाइ सुन्ने ठाउँ जुन छ, विशेष गरी कार्यकारी क्षेत्रहरू, कार्यकारी पदहरू, यी ठाउँहरूमा चाहिँ महिलाको सहभागिता, महिलालाई लिएर आउनुपर्छ, महिलालाई दिनुपर्छ भन्ने कुरामा चाहिँ समावेशी चरित्र सुरुवात भएको छ। तर समावेशीभित्र निर्णायक कुरा चाहिँ नै महिलाहरूलाई दिनुपर्छ, उनीहरूले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ थुप्रै उदाहरणले गर्दाखेरि स्पष्ट देखि नरहेको अवस्था छ।
यहाँनिर जस्तो राष्ट्रपति यो मुलुकले पायो, प्रधान न्यायाधीश यो मुलुकले पायो, तपाईँहरूको आन्दोलन चल्दै गर्दा सभामुख यो मुलुकले पायो र बाँकी पदहरूका हिसाबमा हेर्ने हो भने समावेशी चरित्रबाट महिलालाई लैजानुपर्छ है भन्ने ढङ्गबाट हामीले त्यो जस्तो यहाँले भने जस्तै हामीले त्यो गोरेटोमा राज्यलाई हिँडायौँ।
पायो, सभामुख पनि पायो, हिँडायो।
तर जुन जसका लागि, जुन वर्गका लागि, जुन क्षेत्रका लागि, जुन भूगोलका लागि अथवा जुन चुलो र चौकोमा बसिराखेका महिलाका लागि भनेर यो अधिकार चलाइयो नि, त्यो चुलोमा तपाईँहरूको यो अभियान पुगेको छ?
विशेष गरेर चाहिँ यो आरक्षणको केसमा तपाईँले भनेको कुरा लागू हुन्छ, समग्रतामा होइन। त्यो चुलो चौकोमा पनि यो हाम्रो आन्दोलन पुगेको छ। पुगेको कारणले गर्दाखेरि नै हिजोका दिनमा तपाईँहरूले नै चाहिँ मिडियामा चुला लाउँदा लाउँदैका महिलाहरू, चाहिँ रिक्सा चलाउँदा चलाउँदैका पुरुषहरू, यो जुन भन्ने थुप्रै कुराहरू चाहिँ मिडियाको अन्य ठाउँहरूमा पनि आएका थिए, केही मात्रामा नपुगेको होइन। तर विशेष गरी आन्तरिक सुशासनको जुन पार्ट छ अथवा आरक्षणको कुरा गरिरहँदाखेरि एकछिनको लागि चाहिँ समानुपातिकलाई हामीले जसले मौका पाएको छैन उहाँहरूलाई लिएर आउँ, मौका पाएको छैन भन्दा अहिले के लागू भएको छ, समग्र महिलाले नै मौका नपाएको भन्ने हिसाबले यो लागू भएको छ र सबै महिलाहरू चाहिँ नै भित्र यो आरक्षणको सिटहरू लागू भएको छ। तर महिलाहरूभित्र पनि कसरी हामीले यसलाई लागू गर्नुपर्ने हो भन्ने कुराको होमवर्क चाहिँ अझै डिटेलमा हुनपर्छ। त्यो महिलाहरूभित्र पनि विविधता छ नि त, पुरुषहरूभित्र पनि विविधता छ, महिलाहरूभित्र पनि विविधता छ। त्यस कारणले विविधता क्षेत्र भएको कुरालाई चाहिँ एड्रेस गर्नको लागि त हामीलाई सुशासनको चाहिँ पद्धतिको नै विकास गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, कस्तो समयसम्म चाहिँ को मान्छेहरूलाई हामीले आरक्षणमा ल्याउने हो, कति समय पार्टीमा काम गरिसकेको मान्छेहरू त्यसमा आउने हो, अथवा महिलाहरू कस्तो महिलाहरूलाई हामीले आरक्षणमा ल्याउँदै गएर उनको विकास गरेर उनलाई त्यहाँ पुर्याउनु पर्ने हो भन्ने पाटोको एउटा ठुलो होमवर्क चाहिँ गर्न बाँकी छ। त्यो होमवर्क नभएसम्म कहिलेकाहीँ चाहिँ वास्तविक क्षेत्रमा पनि यो नपुग्ने हो कि भन्ने डर चाहिँ हामीले देख्छौँ। जुन जुन तहको मान्छेहरू चाहिँ आरक्षण हिसाबले त्यहाँ आउनुपर्ने हो, त्यसको ठाउँसम्म नपुगिराख्ने पो हो कि यो, त्यहाँ चाहिँ त्यहाँ पहुँचको कारणले त्यहाँ
जस्तो अथवा जो पाठो बाटो छ, जो केन्द्रीय राजनीतिमा पहुँच राख्छ, जसको लामो समयदेखि प्रभाव छ, उसको अनुहारको चाहिँ निरन्तरता राज्यले हेर्नुपर्ने र जसको लागि भनेर छुट्याइएको भाग छ त्यो खानको लागि त्यो परिचित अनुहार पटक पटक आइराख्दाखेरि राज्य कसरी हामीले परिकल्पना गर्छौँ त्यो चरित्रको?
टाठो बाटो भन्दा पनि जसको पहुँच पुगेको छ। अब यसरी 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 हेर्दा चाहिँ, यसरी अघि मैले भने यसरी हेर्दा चाहिँ समानुपातिक भित्रका विभिन्न तह तबका चाहिँ यसमा एड्रेस हुन थाले। हिजोको दिनमा त उदाहरणको लागि क्षेत्री बाहुन मात्रै आउँथे अथवा उपल्लो जातका भन्नेहरू मात्रै आउँथे भने आज दलितको चाहिँ कोटामा उहाँहरू नै आउनुपर्छ, जनजातिमा उहाँहरू नै आउनुपर्छ, अर्कोमा उहाँहरू, मधेसमा उहाँहरू नै आउनुपर्छ, त्यो चाहिँ रह्यो। तर मधेसभित्र कस्तो किसिमको महिलाहरू पर्ने हो त?
तर दलितको नाममा को आयो भन्ने पनि बहस छ नि त।
दलित, ठिक तपाईँले भन्नुभएको त्यो दलितभित्र चाहिँ कस्तो खालको चाहिँ महिलाहरूले पर्नुपर्ने हो, जनजातिभित्र कस्तो खालको महिलाले पर्ने हो, इभन क्षेत्री बाहुनभित्र कस्तो खालको महिलाहरूले पर्नुपर्ने हो भन्ने बारेको निटिग्रिटी होमवर्क चाहिँ भइ नरहेको अवस्था चाहिँ अनुहारहरू दोहोरिएको हेर्दाखेरि देखिन्छ। तर म यसलाई अर्को ठाउँमा जोड्न चाहन्छु। कहाँ जोड्न चाहन्छु भने समग्र राजनीतिमा जोड्न चाहन्छु। समग्र राजनीतिको कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ प्रशस्त महिलाहरूलाई हिजो चाहिँ प्रत्यक्षमा उठ्न पठाइदिनु भएको भए ती जुन महिलाहरूको चाहिँ निरन्तरता हुन्थ्यो नि त्यो सायद हुनु पर्दैन थियो होला। प्रशस्त मात्रामा प्रत्यक्षमा सिटहरू चाहिँ दिएर महिलाहरू उठ्न जानुभएको भएदेखि त त्यही लामो समय काम गरेको महिलाहरूले नै चाहिँ फिल्डमा उठ्न जाने चाहिँ हैसियत राख्नुहुन्छ भने अब धेरै महिलाहरूले सिट पाउनु भएन। नपाएपछि चाहिँ नि अब दोहोरिने प्रक्रिया त अब समग्रतामा भन्दाखेरि उठ्न जाने अनुहारहरू पनि दोहोरिएकै देखिन्छ, चाहे पुरुष होस् महिला होस् होइन। त्यसरी गर्दाखेरि हो। त्यसले गर्दा फेरि पनि आन्तरिक सुशासन पार्टीभित्र अथवा पद्धतिको विकास नभएसम्म दोहोरिने प्रक्रिया, दलितभित्र पनि कुन दलितले पाउनुपर्ने हो भन्ने प्रक्रिया अथवा जुन क्लस्टरको पनि न्याय अलिकति कमै भएको छ कि भन्न सकिन्छ।
जस्तो वर्गको लागि हामीले बहस गर्नुपर्ने भयो, समुदायको लागि होइन।
भयो हो, वर्गको लागि बहस गर्नु पर्यो, कस्तो वर्गले चाहिँ यो चाहिँ उपलब्धिको चाहिँ लाभ लिने हो अथवा गर्ने हो।
अथवा जो सक्षम छ ऊ प्रतिस्पर्धामा जान डराइराखेको छ, मसँग यता आरक्षण सुरक्षित छ भन्ने हेक्का ऊ राख्छ, अथवा जो सक्षम छैन उसलाई प्रतिस्पर्धाका लागि योग्य बनाउने अवसर राजनीतिक पार्टीले दिइराखेका छैन।
दुईटै कुरा, राजनीतिक पार्टीले चाहिँ नि यो एउटा क्राइटेरिया फिट गरेर यतिको मान्छे चाहिँ अथवा यति क्राइटेरिया पुरा गरेको मान्छे चाहिँ उठ्न जानुपर्छ, यो मान्छेहरू आउनुपर्छ भन्ने कुरा क्लियर कट बनाउने हो भनेदेखि त्यहाँ कसैले लोभ गर्नुपर्ने कुरै छैन। तपाईँ हेर्नुहोस्, स्थानीय चाहिँ सरकारको जुन निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, त्यहाँ खोइ महिलाहरू डराए त? अधिकांश महिलाहरू भले उपाध्यक्षमा अथवा उपमेयरमा गएका छन्, तर सबै लड्न गए, सबैले जितेर आए, सबैले जितेर आए।
त्यहाँनिर पनि राजनीतिक एउटा बाध्यता भयो नि त, राजनीतिक चरित्र त्यहाँ पनि दोषी देखिएको छ।
त्यसैले त्यसैले त्यसैले
जस्तो तपाईँले भनिरहँदाखेरि कुनै पनि स्थानीय तहमा मेयरसँग कसैले महिला उठाउँछ भने त्यहाँ अर्को पार्टीले महिला उठाउनुपर्छ है प्रतिस्पर्धाका लागि, अथवा उपमेयरमा कसैले महिला उठाउँछ भने त्यहाँनिर अर्को पार्टीले प्रतिस्पर्धी पनि उठाउनुपर्छ भन्दाखेरि जस्तो त्यो तदर्थवादमा संविधानले यो भनिदियो, कानुनले यो भनिदियो, एउटा महिला त दिनैपर्छ भनेर भाग छुट्याउने एउटा निगाहको पद जस्तो भयो।
मेयर या उपमेयर मध्ये एकजना महिला हुनुपर्छ भनेको कारणले गर्दाखेरि त्यस्तो मिल्न गयो होइन, दिनैपर्छ भन्ने कुरा गरिदियो।
तर प्रतिस्पर्धाका लागि त राजनीतिक पार्टीले पनि त्यहाँनिर बाटो खुल्ला गरेन नि त।
तर होइन, बाटो खुल्ला गरेन। मैले भन्न खोजेको के हो भन्दाखेरि प्रतिस्पर्धामा त उहाँ जानुभयो नि, यो पार्टीले चाहिँ नि उपमेयर महिला दिएको थियो भने यो पार्टीले पुरुष दिएको भने उहाँसँगै लडेर आउनुभयो नि त। एकजना महिला पार्टीको कुरा एकछिन छोडौँ, ए पार्टीबाट चाहिँ महिला जानुभएको थियो भने बी पार्टीबाट पुरुष आयो भने उहाँले जित्नुभयो नि त। धेरै ठाउँहरूमा, कतिपय ठाउँमा महिला महिलाकै लडाइँ पनि भयो होइन, कतिपय ठाउँमा त महिला र पुरुष पनि लड्नुभयो। ख्याल गर्नुपर्ने कुरा अत्यन्त धेरै ठाउँमा महिलाहरूले बढी भोट पनि ल्याउनु भएको, समाजले पनि महिलाहरूलाई ट्रस्ट गरेको अवस्था छ। तर समग्रतामा फेरि एउटा चाहिँ जुन किसिमको संरचना, प्रतिशतात्मक संरचना अथवा एउटा शक्तिमा आधारित संरचना छ, शक्ति बाँडफाँड गर्ने कसको हातमा त्यो छ भन्ने कुराको स्पष्टता चाहिँ अझै भइसकेको छैन। किन उहाँहरू उपमेयरै उपमेयर मात्रै हुनुपर्थ्यो त? मेयरहरू गाउँपालिका अध्यक्ष पनि त उहाँहरू चलाउन सक्नुहुन्थ्यो हुन्थ्यो नि त।
त्यो त राजनीतिक चरित्रसँग जोडिएको प्रश्न भयो।
त्यसका मैले त्यही भन्न खोजिराखेको छु। त्यस कारणले गर्दाखेरि जहिलेसम्म राजनीतिक चरित्रभित्र महिला र पुरुषलाई हेर्ने दृष्टिकोण समान किसिमको हुँदैन अथवा त्यो दृष्टिकोण समान गर्नका लागि हामी चाहिँ नि आफ्नो एउटा चाहिँ के अरे क्राइटेरिया, यसको आधारहरू चाहिँ ल्याउँदै गरेका मान्छेलाई कसरी ल्याउने, कन्टिन्यू आइरहेका मान्छेलाई कसरी ल्याउने भन्ने बारेमा स्पष्ट हुँदैनौँ। यस्तो किसिमको रिजल्ट त आउँछ नै।
जस्तो आजको दिनमा हामीले बहस गर्दै गर्दा यति बेला नेपाली समाजमा समस्या तपाईँले एउटा घरभित्र देखिराख्नु भएको छ कि केन्द्रीय तहमा देखिराख्नु भएको छ?
समस्या सबभन्दा पहिले मानसिकता,
जस्तो तपाईँले भन्नुभयो महिलालाई अगाडि बढाउनको लागि समाजले उत्प्रेरित गरिराखेको छ, तपाईँले पनि भन्नुभयो धेरै ठाउँमा महिलाहरू जितेर आएका छन्, बढी मत पनि पाएका छन्, विश्वास गरेको छ समाजले।
हजुर
यदि समाजमा समस्या थियो भने त्यहाँनिर महिलाको उपस्थिति कम हुन्थ्यो होला, हिचकिचाउँथ्यो होला नि, त्यो अवस्था समाजमा रहेन भन्दा हामी पटक पटक पितृसत्तात्मक समाज अथवा त्यो सामाजिक धर्मसँग बाँधिएको समाजलाई दोष दिने हो कि अब राजनीतिक अथवा केन्द्रीय प्रशासनलाई दोष दिने हो, संरचनालाई दोष दिने हो?
जित हुँदैन त्यो, हो रहेन। होइन, यसमा चाहिँ कस्तो, सबभन्दा पहिले तपाईँको चाहिँ मानसिकतालाई दोष दिन्छु म चाहिँ, चाहे जुनसुकै ठाउँमा रहे तापनि हामीले मानसिकतामा क्ल्यारिटी नल्याएसम्म उहाँ जसरी एकजना पुरुष नेतृत्वले चाहिँ सबै किसिमको इनाबलिङ इन्भाइरोमेन्ट भएकोले राम्रोसँग नेतृत्व गर्न सक्नुभएको छ, यही इन्भाइरोमेन्टमा एकजना महिलाले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने मानसिकता हाम्रो नेतृत्वदेखि लिएर कार्यकर्तादेखि लिएर हामी आफैसँग, महिला आफैसँग पनि हुन सबभन्दा पहिले त्यो जरुरत चाहिँ रह्यो होइन।
अब
दोस्रो कुरा के हो त भन्दाखेरि समाजले पनि ट्रस्ट बिल्डअप गर्दै लगिसक्यो, विश्वास बिल्डअप गर्दै लगिसक्यो। तर विश्वास बिल्डअप गर्दै लगिरहँदाखेरि पनि त्यहाँ तपाईँले फेरि त्यही स्थितिमा महिला र पुरुष राखिदिनु भयो भने समाजले फेरि छान्ने बेलामा चाहिँ नि पुरुषलाई नै त्यो त बाध्यता अघि भन्नुभयो नि तपाईँले, बाध्यता त छ, एकजना त उपमेयरलाई जिताउनै पर्नेछ अथवा मेयर महिला भयो उसलाई पनि जिताउनै पर्नेछ, एकजना त अनिवार्य हुनुपर्ने छ नि त।
प्रतिस्पर्धी हेरियो त्यहाँनिर अनुहार।
त्यस कारणले अहिले पनि कम्पेरिजनमा हेर्ने हो भनेदेखि समाजसँग चाहिँ अझै पनि चाहिँ मानसिकतामा महिला नै ठिकै हो, महिला पुरुषभन्दा भन्ने बाँकी नै छ। ज्यादै महत्त्वपूर्ण कुरो तपाईँले पनि उठाउनु भएको छ, राजनैतिक संरचनाभित्र चाहिँ नै यो फेरबदल हुनु पर्यो। राजनीतिक संरचनाभित्र यो फेरबदल भएको खण्डमा चाहिँ नै महिलाहरूले अब प्रशस्त मात्रामा चाहिँ आँट गर्न सक्ने, हिम्मत गर्न सक्ने, त्यो जिम्मेवारी लिन सक्ने र बखुबी निभाउन पनि सक्नुहुन्छ भन्ने कुरामा मलाई चाहिँ पूर्ण विश्वास लाग्छ। हेर्नुहोस्,
अब जस्तो हामीले 20 वर्ष पछाडि, करिबन 20 वर्ष पछाडि स्थानीय तहको चुनाव गऱ्यौँ। सङ्घीय प्रणाली अनुसार स्थानीय तहमा सरकारको प्रमुख अथवा उपप्रमुख महिलाहरू भएका छन्। कतिपय स्थानमा अब केन्द्रीय संसदमा 5 जना प्रत्यक्ष चुनेर आउनु भएको छ। सङ्घीय संसदको कुरा गर्दा समावेशी चरित्रको बनाउँदा हामीले धेरै महिलालाई 37-38% स्थान पाइसकेका छ।
37% महिलाले पाए
भन्दाखेरि अब 5 वर्ष पछाडि त फेरि पनि चुनाव हुन्छ।
हुन्छ
अधिकांश स्थानीय तहमा महिला छन् उपप्रमुख, न्यायिक समितिको नेतृत्व गरिराखेका छन्।
गरिराखेको छ।
तपाईँको पार्टीको महिला उपप्रमुखहरूको चित्र हेर्नुभयो भने एउटा निरीहता छ। पार्टीले उठायो, पदमा पुर्यायो, त्यसपछि न सक्षम बनाउनको लागि कुनै तालिम दिएको छ, न योग्य बनाउनको लागि कुनै तालिम दिएको छ। किनकि ऊ प्रतिस्पर्धामा उत्रिसके पछाडि भोलिको उसको गन्तव्य भने त केन्द्रीय राजनीति हो।
एक्ज्याक्टली हो, मैले यहीँनिर भनेको, मैले यहीँनिर सैद्धान्तिक रूपमा कुरा गर्ने हो भनेदेखि आरक्षण भनेको अथवा चाहिँ समानुपातिक जेसुकै भने पनि एउटा चाहिँ आरक्षित सिट गरेर ल्याउने भनेको उसलाई ल्याएर छोडिदिँदैन, सँगसँगै उसको पछि लाग्नुपर्छ।
त्यसको लागि तपाईँहरूको पार्टी संयन्त्रले किन उपेक्षा गर्छ त?
हामीले उसलाई लिएर त आयौँ हामीले, तर यो सिटको लागि, यो पदको लागि हामीले उसलाई काबिल बनाउनको लागि, ऊ चाहिँ यसको लागि न्याय दिने व्यक्ति बन्नको लागि भनेको पदको न्याय दिने भनेको काम, त्यो अनुसारको काम गर्नको लागि चाहिँ हामीले उसलाई सपोर्ट गर्नुपर्छ। कुन मेकानिजम सपोर्ट गर्ने हो, भगिनी सङ्गठनहरूले सपोर्ट गरिदिनु पर्ने हो कि अथवा पार्टी आफैले गर्नुपर्ने हो कि अथवा विभिन्न सङ्घ सङ्गठनसँग लिङ्क बनाएर र उहाँहरूलाई चाहिँ एउटा क्षमता आफ्नो चाहिँ जुन हिजो मौका नपाउँदाखेरि नभएको क्षमता छ त्यसको विकास बनाइदिनु पर्ने हो कि भन्ने बारेमा चाहिँ नि सिरियस भएको हामी देख्दैनौँ। त्यो सिरियस नभएपछि के हुन्छ भन्दा बिस्तारै चाहिँ नि उहाँहरूको नेतृत्व चाहिँ फितलो भएको चाहिँ हुँदै जान्छ त्यो, र बिस्तारै समाजले अरूले महिलाहरूलाई चाहिँ प्रतिस्पर्धा क्षमता कम भयो, महिलाहरूलाई दिएर के गर्नु, यस्तै हो, उहाँहरूले खासै चाहिँ उहाँहरूले चाहिँ यसको राम्रोसँग निभाउन र चाहिँ यो त्यो जुन पद हो त्यसको चाहिँ अनुसारले काम गर्न सक्नुहुन्न भन्छन् भन्ने डर चाहिँ मलाई जहिले पनि लागिरहन्छ।
प्रतिस्पर्धी क्षमता कम भयो समाजमा, नसक्ने रहेछन्।
र त्यो भनेको चाहिँ आरक्षणबाट लिएर आउँदाखेरि हामीले सँगै उहाँहरूलाई सपोर्ट गरेनौँ भने त्यसको चाहिँ गन्तव्यमा पुग्नुभन्दा पहिले नै विफल हुन्छ कि भन्ने एउटा चाहिँ ज्यादै ठुलो चाहिँ चुनौती हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। यो आरक्षणको बारेमा चाहिँ किन 33% मात्रै हो आरक्षण भनेर तपाईँले युट्युबहरूमा गएर एउटा सिद्धान्त हेर्नुभयो भने त्यो भने क्रिटिकल मास हो कि 100 जनामा कमसेकम 30-32 जना मान्छे चाहिँ नि एक खाले अलिकति चाहिँ क्रिटिकल मास भएर निस्क्यो भने उदाहरणको लागि महिला अधिकारकै कुरा गर्ने हो भने उनीहरूले सक्छन्।
33%
100 जना मान्छेमा 30-32 जना मान्छेहरू चाहिँ यो बारेमा बुझ्ने भयो भने भनेर 33%को कुरा चाहिँ त्यसरी आइरहेको रहेछ मैले अध्ययन गरिराख्ने क्रममा त्यो हेर्दाखेरि। तर उनीहरूको त्यही किसिमको चाहिँ आफ्नो क्षमताको अभिवृद्धि हुन पर्यो नि त, किनभने लामो समय उहाँहरूले पार्टीमा काम गर्न पाउनु भएको छैन, लामो समय उहाँ चाहिँ पार्टीको नेतृत्वमा चाहिँ घुलमिल हुन पाउनु भएको छैन अनि अनुभव पनि रहेको छैन।
क्षमता अभिवृद्धि गर्नु पर्यो नि,
त्यसले गर्दाखेरि यो एकदम जरुरी छ। अब निरीह नै बनेको भनेर त नभनौँ होला, तर पनि जे होस् उहाँहरूलाई साँच्चीकै अहिले संविधानले नै फेरि त्यो चाहिने उपप्रमुखलाई उपाध्यक्षलाई चाहिँ जुन एउटा न्यायिक समितिको जिम्मेवार लिखितै रूपमा दिएको छ, त्यो कुरालाई राम्रोसँग निभाउनको लागि उहाँहरूलाई प्रशस्तै मात्रामा सपोर्ट सहयोग र आफ्नो भिजनसहित अझ तपाईँको चाहिने विभिन्न सङ्घ संस्थाले विभिन्न किसिमका कुराहरू चाहिने गर्ने भन्दा पनि पार्टीले चाहिँ 5 वर्षमा देशलाई कहाँ लग्न खोजेको छ सरकारले, त्यो अनुसारको भिजनसहित संविधानसँग नबाजिने गरिकन उहाँहरूलाई बलियो बनाउनु चाहिँ अत्यन्तै जरुरी छ।
न्यायिक समितिको जिम्मा दियो।
त्यो चाहिँ उहाँहरूले गर्नै पर्छ।
अब जस्तो आजका दिनमा नेपालमा महिलाहरूको सहभागिताको सन्दर्भ अथवा समावेशी चरित्रको राज्यको परिकल्पना गर्दै गर्दा 46 सालभन्दा पछाडि उठिराखेको एजेन्डा हो। जस्तो सामान्यतः 47 साल यताको तथ्याङ्क हेर्ने हो भने विद्यालयहरूमा बालबालिकाहरूको सहभागिता लगभग बराबरी छ, विश्वविद्यालय तहमा बालबालिकाहरूको अथवा छात्र छात्राको सहभागिता बराबरी देखिन्छ भन्दा एउटा 47 सालमा स्कुल लेभलमा प्रवेश गरेको एउटा छोरी यति बेला मास्टर सक्यो, PhD सक्यो, सबै सक्यो उसले, र काहीँ न काहीँ गएर ऊ क्यापेबल भएर भूमिका निर्वाह गरिराखेको होला।
हजुर।
यो सामान्य त भन्दाखेरि अब हामी यो आरक्षणको विषयमा बहस कहिलेसम्म गर्ने, आरक्षणको प्रश्नमा हामी कहिलेसम्म पछि लाग्ने?
तपाईँले अघि गर्नुभएको प्रश्न यहाँ आएर जोडियो के हामीले साँच्चै कि आरक्षणलाई सही ढङ्गले अगाडि लगेका छौँ? सही ढङ्गले अगाडि लगेको भए जो क्यापेबल थियो ऊ आफै गइरहेको थियो, जसले मौका पाउनुपर्ने थियो उसलाई चाहिँ हामीले आरक्षणमा ल्याएर फिट गर्दै लगेको भएदेखि चाहिँ अब चाहिँ बिस्तारै समविकासको परिकल्पनामा जाने हो कि आरक्षणको थ्योरी भनेको बढ्दै जाने होइन, आरक्षणको थ्योरी भनेको चाहिँ निश्चित समयपछि घटाउँदै लाने हो।
घटाउँदै लाने हो।
यो थ्योरीमा सिद्धान्तमा हेर्ने हो भनेदेखि सधैँ बढेर जाने होइन। मानिलिउँ 30% अहिले कुरा गऱ्यौँ भने केही समय 15 वर्षको लागि हामीले यो भन्यौँ भने त्यस पछाडि यो घटेर यता आउनुपर्छ यता आउनुपर्छ, अनि एउटा चाहिँ पोइन्टमा पुगेपछि बराबर रूपमा अगाडि जाने यसको चाहिँ सैद्धान्तिक चाहिँ विधि चाहिँ यो हो। तर यसको चाहिँ प्रक्रियामा फेरि फरक पर्छ। कुनै पनि कुरा गन्तव्यमा पुग्नलाई यो चाहिँ के भन्छ, डेमोक्रेसी is the चाहिँ डेस्टिनीमा मात्रै खोजेर हुँदैन, जर्नीमा खोज्नुपर्छ भन्छ कि प्रक्रियामा खोज्नु। प्रक्रियामा खोज्दाखेरि तपाईँले आरक्षणबाट कस कसलाई ल्याउनु पर्ने त्यो मान्छेहरूले चाहिँ आउनै नपाएको तपाईँ अहिले आफूले भनिराख्नु भएको छ, अनि जसले चाहिँ अर्को प्रक्रियामा आउनु पर्छ उहाँ मात्रै आइरहेको भए त ठुलो पार्ट छुटिरहेको थियो नि यतापट्टि त होइन। त्यसले गर्दाखेरि त्यो पाटोमा एउटा हेर्न पर्यो। त्यसरी नै कहाँ कहाँबाट ल्याउने र उनको विकास गर्ने, विकास गर्दै माथितिर लाँदै गर्ने हो भनेदेखि चाहिँ यो हो। तर अब गजाङ गुजुङ गजाङ गुजुङ यताबाट पर्ने यतैबाट, यताबाट पर्ने यतैबाट, अब यसपटकको तपाईँ चाहिँ हामी हेर्नुहुन्छ भनेदेखि यो के अरे 33% महिला सङ्घीयमा त जम्मा 37-38% भयो होइन।
नातावाद, परिवारवाद सबै बाधै बादमा गयो।
त्यो हेर्नुहुन्छ भनेदेखि त एकजना दुईजना तिनजना पुरुषहरू मात्रै ठुला पार्टीहरूबाट समानुपातिकमा पर्नुभयो, सबै महिलाहरू पर्नुभयो। किन भन्दा उतापट्टि प्रत्यक्षमा सबै चाहिने सबै पुरुषहरूले जित्नु भएको छ।
प्रत्यक्षमा टिकट दिन डराइयो।
त्यसो गर्दाखेरि त अब संस्थागत विकास आजको चाहिने हाम्रो मुख्य चुनौती भनेको प्राप्त उपलब्धिको रक्षा र त्यसको संस्थागत विकास। महिलाहरूले प्रशस्त मात्रामा छिमेकी मुलुकहरूमा तुलना गर्दाखेरि हामी धेरै अगाडि छौँ सहभागिताको कुरामा, तर अगाडि मात्रै भएर यसको संस्थागत विकासको कुरा पनि चाहियो नि।
धेरै अगाडि छौँ, दक्षिण एसियामा हामी एकदमै अगाडि छौँ।
आजभन्दा 5 वर्ष 10 वर्ष पछाडि त प्रशस्तै महिलाहरू चाहिँ कम्पिटिसनको रूपमा हामी चाहिँ प्रत्यक्षमा उठ्न जान्छौँ, फलानु 4-5 जना मान्छे लाइन लागेर चाहिँ हाम्रो जुन पदको लागि पनि जसरी पुरुषहरू हुनुहुन्छ अहिले 5 जना 6 जना कम्पिटिसन गर्नु पऱ्यो भने प्रधानमन्त्रीको लागि पनि 4, 5, 6 जना चाहिँ तयार भइराख्नु भएको हुनुहुन्छ। त्यो किसिमको स्थिति आयो भने अनि सराबरी रूपमा विकास भएको कुरा भयो। यही विकास नभएको कारणले गर्दाखेरि उनीहरूको पनि चाहिँ उनीहरूलाई मौका दिएर विकास गराउनका लागि आरक्षणको व्यवस्था गरिएको हो, अथवा विशेष व्यवस्था अथवा समानुपातिक जेसुकै भन्नुहोस् तपाईँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो किसिमको स्थितिको लागि क्ल्यारिटी ल्याएर कस्तो चाहिँ तहवर्गमा र कति समयसम्मको लागि गर्ने भन्ने कुराको निश्चितता गऱ्यौँ भने लामो समय आरक्षण कुर्नुपर्ने स्थिति छैन।
अब यो आरक्षणको सन्दर्भमा अलिकति बढी राजनीतिमा गएर जोडिँदो रहेछ, विशेष गरी प्रयोग गर्ने चाहिँ अब प्र्याक्टिकली राजनीतिक हिसाबमा नेतृत्वमा को को जान्छ, तोकिएको निकायहरूमा महिलाको प्रतिनिधित्व कुन रूपमा हुन्छ भन्ने हिसाबमा तपाईँ महिला अधिकारकर्मी अभियन्ताका हिसाब आँखाले हेर्दाखेरि जस्तो हामीले कुरा गऱ्यौँ नि 30 वर्ष यता शिक्षा क्षेत्रमा महिला अथवा छात्राहरूको सहभागिता अत्यधिक बढेको छ।
हो, बढेको छ।
त्यो समाजमा पढिराखेको 51% बालबालिकाहरू कहाँ गइराखेका छन्? उनीहरूको आकर्षण कहाँ छ?
उनीहरूको आकर्षणको कुरा गर्दाखेरि दुई तिनवटा फ्याक्टरले हामीले हेर्नुपर्छ। एउटा त पढेर अगाडि गएको बालबालिकाको चाहिने आकर्षण हाम्रो देशमै छैन। हामीले यहाँ रोजगारी कहाँ पाउने, पाउने कि नपाउने, हाम्रो स्थिति के हुने हो, हामी कति सेक्युर छौँ। जब उनीहरू चाहिँ एसएलसी पास गर्छन् अथवा चाहिने अलिकति अगाडि कमसेकम 10+2 पास गर्छन्, त्यस पछाडि उनीहरू कहाँ कहाँ हेरेका हुन्छन्, उनीहरूले त्यो टोफेल आइएलटिएस यस्तोमा हेरेर उनीहरू चाहिँ एकदम पर मात्रै हेर्ने दृष्टिकोणमा रहेको हामी देख्छौँ।
युनिभर्सिटी लेभलसम्म पनि
अब त्यो चाहिँ कस्तो भन्दा धेरै जसो प्राइभेट स्कुलमा पढेर आएका अलिकति स्मार्टली जाने इन्टरनेसनल आइटीसँग पहुँच राख्नेहरूको हो। तर अधिकांश रूपमा चाहिँ नि तल तल सरकारी स्कुलमा पढ्ने चाहिँ छात्र छात्रा पनि नभन्नु छात्राहरू विशेष गरे उनीहरूको आकर्षण भनेको चाहिँ नि हामीले यो मुलुकमा काम गर्ने हो, यो मुलुकको चाहिँ अघिल्लो ठाउँहरूमा टिचर बन्ने हो अथवा के बन्ने हो भन्ने प्रशस्त मैले त्यो कुराहरू पनि देख्छु। तर उनीहरूलाई त्यही ढङ्गले विकास गर्ने कि नगर्ने, कसरी अगाडि लैजाने भन्ने किसिमको स्थिति चाहिँ अहिले पनि क्ल्यारिटीको रूपमा जो जो त्यो कुरामा आउन चाहन्छ। धेरै हाम्रो चाहिँ ह्युमन रिसोर्स भनौँ न, महिला केटीहरू पनि गइरहेका छन्, पुरुषहरू पनि गइरहेका छन्, बाहिर जाने अवस्थामा छन् भनेदेखि त्यो जो यहाँ बस्ने जमात छ जसले चाहिँ यहीँको प्रविधिलाई मात्रै पक्रिन सकिराखेको छ, उनीहरूलाई हामीले एड्रेस गर्न सकिराखेका छैनौँ।
भनेपछि अबको हाम्रो चासो यो समावेशी चरित्रको राज्य अथवा सहभागितामूलक राज्य अथवा आरक्षणको राज्यको सन्दर्भमा हुनुपर्ने हो कि त्यो राज्यप्रति, राज्यको प्रणालीप्रति वितृष्णा पैदा भएर पलायन भइराखेका मान्छेहरूलाई रोक्नेतर्फ चाहिँ केन्द्रित हुनुपर्ने हो?
होइन, सबै साइमल्टेनियसली एउटा मात्रै कुरा एकचोटि गर्छु, अर्को कुरा अर्कोचोटि गर्छु भनेर कहिले पनि हुँदैन। राज्यको सबै कुराको संयन्त्र छ, राज्य फुल इक्विपमेन्ट छ, सबै कुराहरू छ राज्यसँग। शिक्षित भएर गएका हाम्रा बालबालिकाहरूले कुन दृष्टिकोण र कुन बाटो अपनाइराख्नु भएको छ, समावेशी चरित्रलाई बलियो बनाउँदै कसरी लैजाने, विभिन्न क्षेत्रबाट आएका मान्छेहरूलाई कसरी सँगै लैजाने, अलिकति युवा नेतृत्वहरूको पनि चाहिने अलिकति ओपन माइन्ड हुनु पर्यो। ओपन माइन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि सबै क्षेत्र तहमा नागरिक समाजमा काम गरिरहेका, गैर सरकारी क्षेत्रमा काम गरिरहेका मान्छेहरूले गरिरहेको काम, सामाजिक क्षेत्रमा गरिरहेको काम पनि ले पनि ठुलो पाटोमा सहयोग गरेको छ है। यो चाहिँ नि हाम्रो राजनीतिक चाहिँ एउटा ठुलो उपलब्धि ल्याउनको लागि भन्ने दृष्टिकोणमा रहनु पर्यो। हामी कहिलेकाहीँ के देख्छौँ भने हाम्रा युवा खालका नेताहरू नेत्रीहरूले बोलिरहेको हामीले हेर्ने हो राजनीतिक क्षेत्रमा भने पनि उहाँहरूले अलिकति न्यारो माइन्ड गरेर बोलिराख्नु भएको हामी देख्छौँ क्या, ए यस्तो गरेर हुनुभएको, यसरी आउनुभएको, के गर्नुभएको। त ब्रडर किसिमले हामीले हेर्ने हो भने जुन क्षेत्रमा जो कलाकारिता क्षेत्रबाट काम गरिरहेका, अर्को क्षेत्रमा काम गरिरहेका, बालबालिकाहरूसँग काम गरिरहेका, अलिकति ओपन अप माइन्ड गरेर हेर्न सक्यौँ भने, खुल्ला ढङ्गले हेर्न सक्यौँ भने मात्रै हामीले सँगै चाहिँ नि लैजान सक्छौँ देशलाई। होइन भने यो काम अहिले गरौँ, यतापट्टि अहिले गरौँ भने सँगै हामीले लग्यौँ भने समावेश पनि सँगसँगै हुन जानु पर्यो। तिनीहरूको त्यो दृष्टिकोणलाई कसरी परिवर्तन गर्नु सँगै हुन जानु पर्यो। एउटा काम एकचोटि गरेर हुँदैन, सँगै लैजानु।
अनि अर्को चिज जस्तो महिला अधिकार अथवा समावेशी सहभागितामूलक राज्यका सन्दर्भमा तपाईँहरूको जुन अभियान चलिराखेको छ गैर सरकारी सङ्घ संस्थाहरूको तर्फबाट, अब नेपालका सन्दर्भमा अब एजेन्डा फेरिएन? अझै पनि हामी पहिलाकै एजेन्डामा छौँ अथवा फेरि पनि हामी त्यही चुलो चौकाकै बहसमा छौँ?
फेरियो फेरियो फेरियो। अब एजेन्डा कसरी फेरियो, अब एजेन्डा कसरी पर्यो होइन त्यो पनि केही बाँकी नै छ। तर एजेन्डा कसरी फेरियो भनेदेखि अब धेरै कुरा हामीले प्राप्त गरेका छौँ। नेपालमा सधैँभरि हामीले सरकारले गरेन, राजनीतिक पार्टीले गरेन, यो भएन त्यो भएन मात्रै भनेर चाहिँ नि हामीले अब त्यो कालखण्ड चाहिँ नि करिब करिब पार गऱ्यौँ, पार गरेकै भन्नुपर्छ हामीले।
त्यो कालखण्ड हामीले पार गऱ्यौँ। अब
अब ती कुराहरूको संस्थागत विकास कसरी गर्ने, ल ठिक छ नेपालमा महिलाको सहभागिता चाहिँ बढेर यति भयो भनेदेखि संस्थागत उनीहरूको अघि तपाईँले भन्नुभयो नि उनीहरूलाई चाहिँ सपोर्ट गर्नु पर्दैन, सहयोग गर्नु पर्दैन उनको क्षमता वृद्धिका लागि, विभिन्न कामका लागि। उहाँहरूलाई चाहिने आवश्यक कुराहरू के भने केही पार्ट त गैर सरकारी क्षेत्रले पनि गर्न सक्छ, त्यो काममा हामी लाग्न सक्छौँ। अघि भन्नुभयो तपाईँले चाहिँ बालबालिकाको स्थिति कहाँ छ के छ, त उनीहरूको भोकेसनल ट्रेनिङको कुराहरू हो कि उनको रोजगारीको लागि अवस्था हो कि। अब भनेको चाहिँ नि राज्यको चाहिँ एजेन्डा पनि आर्थिक समृद्धि नै हो र एउटा समृद्ध नेपाल नै हो। समृद्धि र समृद्ध नेपालका लागि गर्नुपर्ने कामको लागि एडभोकेसी गर्ने सङ्घ संस्थाहरूको एजेन्डा पनि फेरिनुपर्छ। के का लागि चाहिँ अब हाम्रो एजेन्डा हो त भन्दाखेरि नेपाल उदाहरणको लागि नेपाल कृषि प्रधान देश हो। यहाँ यस्तो खालको कृषि प्रणालीको विकास हुनु पर्यो कि अत्यधिक महिला कृषकहरूको पहुँचमा भएका चाहिँ हाम्रा कृषिका औजारहरूको चाहिँ व्यवस्था हुनु पर्यो, उनीहरूले उत्पादन गरेका चिजहरूको चाहिँ मार्केटको व्यवस्था हुनु पर्यो, अनि त्यसबाट चाहिँ हाम्रो एउटा आम्दानीको व्यवस्था हुन्छ। त्यो आम्दानीलाई सही सदुपयोग गरेको खण्डमा मात्रै हरेक चाहिँ महिलाले बालबालिकाहरूले चाहिँ क्वालिटी गुणस्तरीय किसिमको चाहिँ शिक्षा पाउने कुरा हुनसक्छ। अहिले एजेन्डा चाहिँ फेरिएको छ।
अब आरक्षणको प्रश्नबाट हामी अवसरको प्रश्नमा बहस गर्नुपर्ने दिन आयो।
अवसरको प्रश्न आयो, एकदमै आयो, एकदमै आयो। अब हामीले हिजो अवसर नभएको कारणले गर्दाखेरि आरक्षण अवसर दिएर चाहिँ नि आरक्षणमा ल्याएर अनि स्थापित गरौँ भन्ने क्रममा यो आएको थियो। तर अब त्यो पनि केही समय चल्दै नै जान्छ, चल्नु नै पर्छ। तर अब अवसरको चाहिने स्थितिमा हामी रह्यौँ भने त्यसले बलियो बनाउँछ अनि बिस्तारै मान्छेहरू चाहिँ आफै, हाम्रो नेपाली उखान टुक्का छ नि, आफ्नै खुट्टामा टेक्ने भने जस्तो, अनि चाहिँ नि हामी त्यसमा जान सक्छौँ। तर यतिखेर हामी फेरि पनि यो अर्कोतिर फर्को मार्ने क्रममा त्यो ट्रान्जिसनमा छौँ। फर्को मार्ने क्रममा त फ्याट खुट्टा परतिर सार्नु पर्ने बेला त कहिलेकाहीँ तल पनि झरिने सम्भावना हुन्छ, टेक्नु पर्यो नि।
अर्को खुट्टा बलियो टेक्नु पर्यो।
हो, त्यो भएको हुनाले गर्दा अत्यन्तै चाहिँ हामी संवेदनशीलताका साथ काम गऱ्यौँ भने आगामी 5 वर्ष मुलुकको लागि एउटा चाहिँ ऐतिहासिक समय हुन सक्छ।
अब जस्तो आजको दिनमा हामीले यो आरक्षण र अवसर दिने एउटा निश्चित प्रतिशत छुट्याएर जुन कुरा गरिराखेका छौँ, यसको कालखण्डहरू कति समयसम्म रहनुपर्छ? जस्तो सामान्यतः नेपालको लोकसेवा आयोगले आरक्षणको सन्दर्भमा यो प्रक्रिया सुरु गरेको 10 वर्ष बित्यो, 15-17 हजार यो आरक्षणको बाटोबाट निजामती सेवामा प्रवेश गरिसकेका छन्, 75,000 चान्चुन कर्मचारी रहँदा।
हो, होइन,
हामीले आरक्षणको ढोका चाहिँ खुल्ला गरिदिँदा यहाँले भन्नुभयो क्षमता भएकाहरू चाहिँ हामीले बाहिर पलायन गराइराखेका छौँ कि भन्दाखेरि अब प्रतिस्पर्धी बनाएर त्यो सबै मेन पावरलाई यहाँनिर युटिलाइज गर्ने हो कि आरक्षणको ढोका एकातिर खुल्ला राख्ने र सानो प्रतिस्पर्धाको बाटो साँघुरो बनाउने हो?
त्यसको लागि त तपाईँले के कस्तो समय भन्दाखेरि पनि भर्खर हामी चाहिँ स्थिर सरकार पायौँ होला भन्नेमा छौँ।
अब कति समयसम्म
हाम्रो देशमा हरेक 9-9 महिना 8-8 महिनामा चाहिँ हाम्रा सरकारहरू बदलिने, सरकार बदलिने बित्तिकै प्रक्रियाहरू बदलिने, मन्त्रालयका सचिव बदलिने, अब कुरै नगरौँ, सबैलाई थाहा छ हामीलाई यो कुरा।
अपेक्षा गरौँ त्यो पनि
त्यस कारणले गर्दा अब कमसेकम हामीले चाहिँ आगामी 5 वर्षको लागि स्थिर सरकार पाएका छौँ। स्थिर सरकारले एउटा चाहिने राज्यको समृद्ध राज्यको चाहिँ एजेन्डा लिएर आएको खण्डमा, त्यो काम गर्न हामीले थालेको खण्डमा कोही पनि मान्छेहरूलाई पलायन भएर अर्काको देशमा गएर बसौँ भन्ने कहिले पनि लाग्दैन। मैले धेरै देशमा चाहिने जाँदाखेरि त्यहाँका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दाखेरि उनीहरूको शरीर मात्रै त्यहाँ हुन्छ, उनीहरूको मन जुन छ एउटा चाहिने हाम्रो आफ्नो चाहिँ आफ्नो ठाउँ भन्ने कुरा यही नै हुन्छ। यदि इनाब्लिङ इन्भाइरोमेन्ट एउटा राम्रो खालको वातावरण आफ्नो मुलुकमा पाइयो भनेदेखि अब उहीँको जस्तो चाहिँ विभिन्न ठाउँको जस्तो पनि हुन परेन। कमसेकम हामीले चाहिँ एउटा बाँच्ने बस्ने खाने सम्मानसहितको चाहिँ जीवन जीविकोपार्जन र एउटा चाहिँ स्वास्थ्य उपचारको चाहिँ सजिलो उपायहरू यही केही कुरा हुने बित्तिकै चाहिँ मान्छेहरू त्यसरी जान्छन् भन्नेमा मलाई विश्वासै लाग्दैन।
जीविका चल्ने बाटो बनाउनु पर्यो,
र हाम्रा जहाँसम्म हाम्रा बालबालिका छन्, जो नयाँ पिँढीका छन्, जसले चाहिँ एउटा चाहिँ प्रविधिको विकासको देशमा चाहिँ बस्न चाहने स्थिति गरिरहेका छन्, त्यसका लागि पनि हामीले विकास गर्न खोज्यौँ र यहाँ विकास गर्न सम्भव भयो भने उनीहरू पनि फर्किन्छन्, जाने बालबालिकाको पनि त्यो इच्छा रहँदैन। अब केही प्रतिशत भनेको त यो त ग्लोबल भिलेज भइसक्यो अहिले, को कहाँ गएको छ कहाँ, तर जुन ट्रेनमा एउटा चाहिँ हजारौँ मान्छे एक दिनमा चाहिँ एयरपोर्टबाट उड्छन् त्यो पक्कै पनि बन्द हुन्छ। त्यो बन्द हुनका लागि फेरि पनि हाम्रो पोलिटिकल will, राजनीतिक इच्छा शक्तिको जुन कुरा छ, राज्यलाई समृद्ध बनाउनका लागि राजनीतिक इच्छा शक्तिको जुन कुरा छ, त्यसको चाहिँ नि म भन्छु 90% उहाँहरूकै चाहिँ त्यसमा चाहिँ भूमिका रहन्छ। र त्यो भूमिकाको हामीले एउटा मर्निङ सो the days भने जस्तो अहिले हामीले देखेका छौँ। हामी सबैले चाहिँ नि यो सरकारलाई सहयोग गर्ने, बलियो चाहिँ प्रतिपक्षका हिसाबले उहाँहरूलाई चाहिँ एउटा जवाफदेही बनाउनको लागि प्रक्रिया गर्ने, विरोधका लागि विरोध होइन कि जवाबदेहिताका लागि चाहिँ उहाँहरूसँग सँगै जाने प्रक्रिया भयो भने म आशावादी छु आगामी 5 वर्षभित्र चाहिँ हाम्रो मुलुकमा एक प्रकारको चाहिँ बिस्तारै संस्थागत विकास हुँदै जाने, भएका उपलब्धिहरूको चाहिँ प्राप्त उपलब्धिहरूको रक्षा चाहिँ हुँदै जाने र एउटा चाहिँ अवसर त खुल्दै जाने र बाहिर रहेका नेपालीहरूले पनि ओहो मैले अब नेपालमै बस्नुपर्छ, नेपालकै लागि काम गर्नुपर्छ भन्ने खालको ढोका खुलेको चाहिँ महसुस भएको छ मलाई।
अवसरहरू धेरै खुल्ला भन्ने एउटा अन्त्यमा लगभग समय सकिएको छ। यति बेला नेपालमा महिलाकै सन्दर्भमा कुरा गर्ने हो भने तपाईँको अनुभवले के भन्छ? यति बेलाको आजको दिनको समस्या, अझै पनि म फेरि पनि त्यही प्रश्नमा जोड्न खोजिराखेको छु, धर्म र सामाजिक कानुन समस्या बनिराखेको हो कि हाम्रो राज्य प्रणालीको संस्थागत यो संरचना समस्या बनिराखेको हो?
होइन, कस्तो यस्तो हुन्छ भाइ, कस्तो भन्दाखेरि एउटै मात्रै प्रब्लमले कहिले पनि काम गर्दैन, सबै कुरा सँगसँगै सँगसँगै गइरहेको हुन्छ। अहिले पनि तपाईँको चाहिँ धर्म संस्कृतिले छोडिसकेको अवस्था छैन, तर हिजो जुन किसिमको धर्म संस्कृतिले जकडिराखेको थियो महिलाहरूलाई त्यो छैन। केही त्यसबाट बन्धनहरू फुस्केर अगाडि आइसक्नु भएको छ, तर केही पाटोहरू अहिले पनि बाँकी छ। हामी यही समाजका प्राणी भएको कारणले गर्दाखेरि केही पाटो यहाँ बाँकी छ, केही पाटो यतापट्टि तपाईँको स्ट्रक्चर संरचनामा पनि संरचनागत तौर रूपमा चाहिँ जुन महिलाका हिंसाहरू हुने, महिलालाई नकारात्मक दृष्टिकोणले हेरिने, उनप्रतिको चाहिँ दृष्टिकोण नरहने। अब अहिले तपाईँ कुरा गर्नुहोस् न, हामी हाम्रो मुलुकमा चाहिँ हिजो राष्ट्रपति महिला हुनुहुन्थ्यो र आज पनि चाहिँ फेरि भोलि पनि राष्ट्रपतिको लागि चाहिँ महिलाको लागि चाहिँ हाम्रो एउटा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छ। भनेपछि त पार्टी सङ्गठनहरूले पनि तपाईँको चाहिँ अब देशको चाहिँ हेड अफ the स्टेटहरू चाहिँ हामी अगाडि राख्न सक्छौँ है भन्ने कुरामा अब छलफल बहस हुने कुरा आफ्नो ठाउँमा रह्यो, त्यो त आइसक्यो नि त। यसले हेर्दाखेरि के देख्नु पर्यो हामीले भन्दा अब यस्तो छ है प्रक्रिया चाहिँ अब चाहिँ हामीले महिलाहरूलाई चाहिँ त्यो नकारात्मक ढङ्गले मात्रै लान सक्दैनौँ है भन्ने कुरा चाहिँ नि इभेन्टहरू पनि देखा पर्न थालिसक्यो। त्यसले गर्दा सबै ठाउँमा चाहिँ नि हिट गरेको छ, सबै ठाउँबाट चाहिँ केही केही त्यो चाहिँ पग्लिँदै आएको अवस्था छ र अझै पनि सबै ठाउँमा केही केही समस्याहरू बाँकी छ। त्यसैले एउटा मात्रै चाहिँ समस्या म भन्दिनँ, तर मुख्य कुरा सबै नीतिको माउ नीति राजनीति, राजनीतिभित्रको दृष्टिकोण, लैङ्गिक दृष्टिकोणले चाहिँ त्यो स्पष्ट भयो, महिलाको नेतृत्वलाई स्वीकार गर्न सक्ने चाहिँ नि भयो र अहिलेको जस्तै चाहिँ एकपछि अर्का घटनाहरू चाहिँ महिलाहरूकै लागि चाहिँ उहाँहरूले निर्णय गर्दै लग्नुभयो भने के दिल्ली दूर नहीं भने जस्तो हाम्रो महिलाहरूको अधिकारको संस्थागत विकास हुने पनि त्यति धेरै समय लाग्दैन जस्तो लाग्छ।
राजनीति सफा हुनु पर्यो, शुद्ध हुनु पर्यो, समय लाग्दैन। हुन्छ, समय संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिला अधिकारकर्मी शर्मिला कार्कीसँग संवाद गऱ्यौँ। समग्रमा नेपालमा यति बेला महिलाहरूको अवस्था कस्तो छ, सामाजिक संरचना कस्तो छ, राजनीतिक संरचना कस्तो छ र महिलाको सहभागिताका सन्दर्भमा पछिल्लो कालखण्डमा विशेष गरी 46 साल यताको राजनीतिक परिवर्तन पछाडिको कालखण्डमा महिलाको सहभागिता कस्तो रह्यो र कतिको उत्साहित हुनुपर्ने अवस्था छ र अब यो आरक्षणको प्रश्नमा हामी कति समयसम्म बहस गर्नुपर्छ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि अधिकारकर्मी शर्मिला कार्कीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
ओहो।